मान्य सदस्य दामोदर पौडेल बैरागी, समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, अहिले हाम्रो संसदमा धेरै विषयहरू प्रवेश गरेका छन्। अलि अगाडि चाहिँ हामीले सुन्दै थियौँ नेपाल हैटी हुँदैछ, सुदान हुँदैछ भन्ने थियो, अहिले त्यो विषय सकियो। अलि अगाडि श्रीलङ्का हुँदैछ नेपाल भनिँदै थियो, आजभोलि फेरि बङ्गलादेश बनाइदिउँला, बङ्गलादेश हुन्छ भनिँदैछ। यो नेपाल बनाउने भन्दा पनि नेपाललाई सक्ने ढङ्गले यस्तो गरिएको छ। यस्ता विषयहरूमा अलिकति हामी ध्यान दिनपर्छ भन्ने लाग्छ मलाई। यो खालि आफ्नो चाहिँ आफू माइकमा देखिनका लागि, आफू चाहिँ क्यामेरामा देखिनका लागि, पत्रिकामा छाउनका लागि यस्ता विषय उठेका छन्। अर्को विषय कस्तो छ भने मैले केही दिन अगाडि एउटा महत्त्वपूर्ण विषय उठाएको थिएँ। यो कतै मानव तस्करीसँग त जोडिँदैन। हाम्रो यो सम्मानित सदनको उपसभामुख जस्तो पदबाट एउटा पत्र र उहाँलाई उपसभामुखमा ल्याउने मध्येको दलको तर्फबाट एउटा प्रेस विज्ञप्ति आयो, उहाँको पनि प्रेस विज्ञप्ति आयो। यो विषयमा के हुँदैछ म सम्माननीय सभामुख मार्फत यो विषय सोध्न चाहन्छु। अर्को हाम्रो सदनमा अर्को विषय भित्रिएको छ, अराजकता भित्रिएको छ। आज अझ छर्लङ्गै देखियो, दुईटा दलका दुईजना नेताले फलानुलाई समय दिनुहोस् भन्नका लागि सभामुखसँग समय मागेर बोल्नुभयो। यस्तो खालको अराजकताले हामी नयाँ दल हौँ, देश फेर्छौँ भन्ने कुरा कतै स्थापित हुन सक्छ? त्यो मात्रै होइन, म पोखराको मान्छे, पोखरामा सहकारी ठगीहरूको बिगबिगी छ। सहकारीको ठगीको बारेमा धेरै विषय उठेको छ र हाम्रो माननीय रवि लामिछानेको नाम मुछिएकै छ। अझ उहाँ नै चर्को कुरा गर्नुभएको छ, उहाँ नै चाहिँ चर्को चर्को बोलेर चाहिँ थर्काउन खोज्नुहुन्छ। हिजो उपप्रधानमन्त्री हुँदा पनि उहाँको त्यस्तै स्वर थियो, अहिले प्रतिपक्षमा जाँदा पनि त्यस्तै स्वर छ। के सहकारीको चाहिँ व्यवस्थापन गर्नु पर्दैन? ठगिएको रकम फिर्ता गर्नु पर्दैन? उहाँको नाम कहाँ छ कसैले देखेको छैन? कत्रो फाइल छ उहाँको विषयमा। त्यसो भएर यस्ता विषयमा यो चाहिँ धेरै कुरा नगरेकै राम्रो भन्ने मलाई लाग्छ। त्यो भएर यो विषयमा उच्च स्तरीय विशेष छानबिन समिति बनेर छलफल भइरहेको छ।
मान्य सदस्य, वक्ता मान्य सदस्य रोकिनुहोस्। मान्य सदस्य के को लागि उठ्नु भएको छ पहिला त्यो राख्नु होला। तपाईँको नियम आपत्ति हो? तपाईँको नियम आपत्ति हो?
संसदीय नियमापत्ति हो सम्माननीय सभामुख महोदय।
के अन्तर्गत कहाँको नियम आपत्ति हो?
संसदीय छानबिन समिति बनिसकेपछि त्यो छानबिन समितिको क्षेत्राधिकार र मिति बाँकी नै छ, निर्णय आउन बाँकी छ।
होइन,
वक्ता माननीयज्यूले कुनै व्यक्तिलाई कसरी दोषी करार तोक्दै हुनुहुन्छ? उहाँले संसदीय मूल्य मान्यता मान्नु पर्दैन? संसदीय समिति गठन भइसक्यो, उसले निर्णय दिन बाँकी अवस्थामा कसरी नाम तोकेर अपराधी र यस्तो अभियोगहरू भन्न पाइन्छ?
विषयमाथिको सहमति र विमति आफ्नो ठाउँ छ मान्यज्यू।
धन्यवाद।
उहाँले बोल्दाखेरि मान्यले नियम आपत्ति भन्नुभयो, कुन नियम अन्तर्गत के आपत्ति हो यो बताइदिनु त।
छ 26मा छ, 11 नम्बर पेजमा। र संसदीय मामिला अन्तर्गत समितिले निर्णय दिन बाँकी नै छ, उहाँले कसरी पैसा फर्काउनु पर्दैन भनेर सोध्ने आधार के हो?
मान्य सदस्य, वाद प्रतिवाद त आफ्नो ठाउँमा छ, तर वक्ता मान्यलाई बोल्न रोक्नको लागि चाहिँ के आपत्ति हो भनेर मैले त्यो बुझ्न खोजेको हो।
26मा छ नियमापत्ति, 26मा छ हजुर, पेज नम्बर 14मा यसमा लेखिएको छ। र अर्को कुरा त संसदीय समिति छानबिन समिति बनिसकेपछि यस्तो आपत्तिजनक अभिव्यक्ति दिन पाइँदैन।
मान्य सदस्य, तपाईँको आपत्तिप्रति ध्यान आकर्षण भयो, तपाईँ बस्नुहोस्।
धन्यवाद हजुर।
मान्य सदस्य आफ्नो विषय राख्नुहोस्।
धन्यवाद सम्मान्य सभामुख महोदय। म धेरै कुरा गर्न चाहन्न थिएँ, मान्य सदस्यले धेरै कुरा बेउताउनु भयो। सर्वोच्च अदालत, सम्मानित अदालतमा भएको विषय यहाँ किन उठ्छ? यो अराजकता होइन? उठिराखेको छ त, हामीले सुनेका छैनौँ। अनि संसदीय समितिमा छलफलमा रहेको विषय यहाँ अनाहक किन उठ्छ त? यो विषय हामीलाई थाहा छैन। त्यसो भएर नियमावली हामीले पनि अध्ययन गरेरै बोलेका छौँ। अनि हाम्रो नियमावलीमा सम्मान्य सभामुखसँग समय मागेर फलानालाई बोल्न दिनुहोस् भन्ने नियमावलीमा छ? कहाँनिर छ त्यो? हामीलाई देखाइदिनु पर्यो। अच्छा, त्यसो भएर बोल्नका लागि बोल्ने, अराजकताका लागि बोल्ने यो विषय चाहिँ हामीले पनि बुझ्छौँ।
आफ्नो विषयमा जानुहुन मान्ने।
त्यसैले यो अराजकतातिर
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले माननीय दामोदर मान्यलाई बोल्न टाइम दिएको छु, विषय केन्द्रित बोल्नुहोस्।
त्यसो भएर म विषय के राख्न चाहन्छु भने अदालतमा, सम्मानित अदालतमा विचाराधीन रहेका विषयहरू, समितिमा छलफलमा रहेका विषयहरू र संसदीय मर्यादा कायम गर्नुपर्ने विषयहरूलाई सबैले कायम गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
मान्य आसन ग्रहण गरौँ, वाद प्रतिवादमा नजाने, आफ्नो विषय राख्ने हो। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। तपाईँको ध्यान आकर्षण केमा हो, कुन नियममा हो, के विषयमा हो, त्यो पहिला बताएर मात्रै तपाईँलाई म माइक दिन्छु र बोल्न समय दिन्छु। नत्र ध्यान आकर्षण भएको कुरा मैले मान्यज्यूलाई राखिसकेको छु। वाद प्रतिवादमा त्यहाँ मान्यले समय नपाइकन पाउनुहुन्न। के आपत्ति हो त्यो कुराहरू पहिला भन्नुहोस्, अनि मैले समय दिन्छु। त्यो अगाडि नै मान्यज्यूले राखिसक्नु भएको छ, त्यसैले मान्य सदस्य बस्नुहोस्। ध्यान आकर्षण भएको कुरा मैले राखिसकेको छु। मान्य सदस्य तपाईँ बस्नुहोस्, मैले तपाईँलाई आदेश जारी गर्छु, बस्नुहोस्। मान्य सदस्य आफ्नो कुराहरू अगाडि बढाउनुहोस्।
सम्मान्य सभामुख महोदय, अहिले देशमा युवाहरू किन बस्दैनन् भन्ने विषयका प्रश्नहरू छन्। किनभने हामीले संसदीय मर्यादा कायम नगर्दा, हामीले नै बस्ने वातावरण छैन भनेर भनिरहँदा, इन्टरभ्यू दिइरहँदा, संसदमा बोलिरहँदा, हाम्रो देशमा अवसर छैन भनिरहँदा नै त्यस्ता विषयहरू युवाहरू आज पलायन हुने, दक्ष जनशक्ति पलायन हुने र हाम्रो देश कमजोर हुँदै जाने स्थिति बन्छ। त्यसैले हामीले त्यस्ता कुरा चाहिँ सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरेर धेरै विषयहरू उठेका छन्, क्यान्टोनमेन्टका विषयहरू पनि उठेका छन्। यस्ता विषयहरूमा पनि हामीले ध्यान दिन जरुरी छ। हामीले अहिले फेरि नयाँ विषय उठाइएको छ, संविधान संशोधन गरेर उत्पीडितका हकहरू काटिँदैछन्, जनजातिका हकहरू काटिँदैछन्, दुर्गम क्षेत्रका हकहरू काटिँदैछन् भएर नयाँ भाष्य सिर्जना गरिएको छ। त्यस्तो होइन। हामीले संविधान संशोधन त्यो बेला गर्छौँ जुन बेला संविधानमाथि समीक्षा हुन्छ, हामीले गरेका कामहरूमाथि समीक्षा हुन्छ र समीक्षाले संविधान संशोधन गर्ने विषय अगाडि ल्याउँछ, संविधानमा त्यो किटान्छ। ल्याएपछि मात्रै कुन विषयमा संविधान संशोधन गर्ने, हाम्रो भूगोल नमिलेको हो कि, हाम्रो प्रतित्व नमिलेको हो कि, या हाम्रो निर्वाचन प्रणाली नमिलेको हो कि, या हामीले छानबिन गरेका धेरै विषयहरू ओझेलमा पर्ने प्रक्रिया नमिलेको हो कि, हामीले न्याय दिने प्रक्रिया नमिलेको हो कि, हामीले गरेको संसदीय अभ्यासमा केही नमिलेको हो कि, यस्ता थुप्रै विषयहरू त्यो समीक्षाबाट आउनेछन् र हामी संविधान संशोधनमा पुग्नेछौँ। यत्तिकै संविधान संशोधन गरेर भ्रम सिर्जना गरेर अनि त्यस पछाडि चर्को बोलेर अनि भ्रम सिर्जना गरेर नेपाललाई भ्रमित पार्ने, नेपाली जनतालाई भ्रमित पार्ने र चाहिँ हाम्रा चालु विषयहरूलाई अन्त डाइभर्ट गरेर हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ भद्रगोल बनाउनेतर्फ कसैले पनि जानु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै अहिले हामीले त म निर्वाचित क्षेत्रमा मैले त भनेको छु, मेरो केन्द्रीय घोषणापत्रमा 20 ग्यारेन्टी भनेर हामीले भनेका छौँ। जनताका आधारभूत कुराहरू पुरा गर्नको लागि यो सरकार अगाडि बढ्नुपर्छ। कोही भोकै नमरोस्, कोही नाङ्गो छतमुनि बस्न नपरोस्, नाङ्गो आकाशमुनि बस्न नपरोस्, कसैले जमिन नपाएर घर बनाउन नपाउने स्थिति नहोस्, विपदबाट जोगिने स्थिति बनोस् र सबैले बाँच्न पाउने अधिकारहरू चाहिँ सुरक्षित हुन्, शिक्षा स्वास्थ्यसँग सम्बन्धित अधिकारहरू सुरक्षित हुन्, मौलिक अधिकारहरू सुरक्षित हुन् भन्ने विषय हामीले चाहिँ जनतासँग कबोल गरेर आएका छौँ र तत्सम्बन्धी कानुन निर्माण गर्ने थलोमा छौँ हामी। आज यो थलोलाई नै अराजकता बनाउने गरी जुन ढङ्गले गइएको छ त्यो विषयलाई नियमन गरेर कुन विषयमा बोल्ने, कुन विषयमा नबोल्ने, कति बोल्ने, कहाँ कहाँ बोल्ने भन्ने विषयमा पनि नियमन गरेर जानुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।